नमस्कार। कार्यक्रम पाका पुस्ताबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम पाका पुस्तामा आज हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 मथुरा फुलबारी निवासी 81 वर्षीय घनश्याम खनालसँग कुराकानी गर्दैछौँ। खास गरेर उहाँको जिन्दगीमा कसरी उहाँले उकाली ओह्राली आफ्नो जिन्दगीको यात्रालाई गर्नुभयो, अहिलेसम्मको यात्रा कस्तो चलिराखेको छ, उहाँका सुख दुःखका कुराहरू हामीले कार्यक्रममा प्रस्तुत गर्दैछौँ। कार्यक्रममा स्वागत छ बुवा, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
कति वर्ष आउनुभयो अहिले?
81 वर्ष।
81 वर्षको हुनुभयो। अनि कति वर्षमा बिहा गर्नुभयो हजुरले?
24 वर्ष।
24 वर्षमा बिहा गर्नुभयो। अनि बच्चा बच्ची अहिले कति हुनुहुन्छ?
अहिले चारवटा छन्, एउटा 3 भाइ छोरा, एउटी छोरी, यति हुन् बच्चा।
हजुर हजुर हजुर।
मेरा छोराका पनि तिनै भाइका एकन्टा छोरी एकन्टा छोरा छन्।
हजुर।
छोरीको पनि एउटा छोरा एउटी छोरी छ।
हजुर।
दुई दुईवटा छन् सबै चारैजनाका।
हजुर।
सुरुमा मैले बुवाले गर्नुहुन्छ नि त, बुवाले गर्नु हो।
हजुर।
त्यसपछि म आसाममा गएँ।
हजुर।
आसाममा गएर मैले गाई पालेँ, नोकरी
भन्नाले तपाईँ भारतमा जानुभयो कमाउनको लागि, इन्डिया भन्नाले त्यति बेला कति वर्ष हुनुहुन्थ्यो हजुर?
इन्डिया गएँ। 16 वर्ष गएँ।
16 वर्षमै जानुभयो इन्डिया हो।
त्यसपछि गएर
भन्नाले त्यति बेला इन्डिया जाँदा यहाँबाट कसरी जानुभयो, कोसँग जानुभयो?
यहाँबाट जाँदाखेरि हाम्रो एउटा दाजुभाइ थिए, तिनसित गइयो।
हजुर हजुर
अब यहाँबाट जाँदाखेरिमा हामीले पहिला गुवाहाटी गइयो।
हजुर।
गुवाहाटी एक रात बिताएपछि जोरहाट गइयो।
हजुर।
जोरहाट गएपछि एउटा बङ्गाली डक्टरको भात पकाउनेमा लागेँ म।
त्यति बेला उहाँको भन्नाले यहाँबाट हिँडेर जानुभयो तपाईँ
त्यति बेला हामी नौगट्टीसम्म हिँडेर गयौँ, गाडी जान्न थियो।
यहाँबाट भन्नाले?
नौगट्टीसम्म हिँडेर गएर हामी गोरखपुर नौगट्टीबाट गोरखपुरसम्म हिँडेर गयौँ।
हजुर हजुर।
त्यहाँबाट गोरखपुरबाट बल्ल रेलमा गयौँ।
रेलमा जानुभयो। नेपालमा त्यतिखेर गाडी आएको थिएन,
आएको थिएन, बटौलसम्म आएको थियो, तर हामी त्यसरी गयौँ।
त्यसरी हिँडेरै जानुभयो।
त्यसको बादमा जोरहाट गइसकेपछि मैले एउटा बङ्गाली डक्टरको भात पकाउनु बसेँ।
हजुर
6 महिना मैले भात पकाएँ।
हजुर।
सरकारी हो हुन त, तर मलाई 47 रुपियाँ देखुन दिएको थिएन भारतीय।
भारती। हजुर
त्यहाँबाट मैले त्यो 6 महिनापछि त्यो छोडेर म ओएनजीमा नोकरी लागेँ।
हजुर हजुर
ओएनजीको नोकरी लागेँ तेल कम्पनी खोज्नेमा, त्यसमा 6 महिना गरेँ, त्यो पनि सरकारी हो, त्यो पनि छोडेँ।
हजुर हजुर।
त्यसपछि गएर म पुलिसमा भर्ती भएँ।
पुलिसमा आउनुभयो
पुलिसमा भर्ती भएर 7 महिना गरेँ, त्यो पनि छोडेँ।
7 महिना भन्नाले भारतीय पुलिसमा गर्नुभयो। त्यसपछि त्यो पनि छोडिदिनु भयो।
लाल पुलिसमा त्यो पनि छोडेँ 7 महिना।
हजुर
त्यसको बादमा म नेफा गएँ।
हजुर हजुर हजुर
नेफा अरुणाचल। अरुणाचल गएपछि मैले उहाँ पनि गएर पेटौलीमा नोकरी लागेँ, त्यो पनि सरकारी नै हो।
हजुर हजुर हजुर।
त्यहाँ 6 महिना गरेँ फेरि।
त्यहाँ पनि छोड्नु फेरि समय।
त्यसपछि मलाई मलेरिया भयो, ज्वरो आयो त्यो विकट ठाउँमा।
हजुर हजुर।
त्यहाँ फेरि जोरहाटै आएँ। जोरहाट आएर मैले के गरेँ भन्नुहुन्छ भने गाई पालेँ।
त्यहीँ आफै किनेर पाल्नु, आफै किन्नुभयो?
4वटा गाई किनेँ सुरुमा। 4वटा गाई काबिलसम्म ऋण काटेँ, त गाई किनेँ 4वटा, 2टा लैना 2टा बेहुनी।
हजुर हजुर
त्यहाँ दुध बेच्दै गएँ। दुध बेच्दै गएपछि मैले के गरेँ भन्नुहुन्छ भने 1 साल गाई पालेँ।
हजुर।
1 साल गाई पालेपछि नि गाई मैले सबै बेचेँ।
फेरि बेच्नु? हजुर हजुर हजुर।
बेचेर म घर आएँ। घर आएर मैले विवाह गरेँ। विवाह गरेपछि गरेर दुलैलाई लिएर गएँ।
फेरि भारतै लिएर जानु? हजुर।
तर मैले विवाह गर्दाखेरि नोकरी पनि छ अर्थात् गाई पनि छन्
भन्न त्यतिखेर झुट बोल्न
भने, तर केही पनि थिएन।
केही पनि थिएन। हजुर।
तर मेरा इष्टमित्र थिए।
उहाँ फेरि गएर पनि मैले त्यही तरिकाको गर्न सक्छु भन्ने तपाईँको क्षमता थियो।
त्यसको बादमा म उहाँ गएपछि एउटा गुन्ज वकिल भन्ने आसामी थियो, ठुलो सरकारी वकिल हो।
हजुर
त्यसको जमिन भनेको प्रशस्तै, घर पनि त्यसका धेरै, उसको छुप प्रेम थियो मसित उसको।
हजुर हजुर।
उसले कहाँबाट मलाई विवाह गरेर लिएर आएको छ भने थाहा भयो, म अन्तै थिएँ। त्यहाँबाट हाम्रो दाइ हुनुहुन्थ्यो उसको घरमा, दाइलाई लिन पठायो।
हजुर हजुर
त्यो तुरुन्तै गएर त्यसलाई लिएर मलाई रामप्रसाद भने, रामप्रसादलाई लिएर साथी, उहाँ त साथी भन्छ शादी गरेर लिएर आउँछ अरे, उहाँ कहाँ भाडा बस्यो, यत्र मेरा घर भएर भनेछ।
हजुर। साथी। हजुर हजुर
त्यहाँबाट लिएर आयो, गएर दाइले ल्याउनु भयो मलाई त्यहाँ। ल्याएपछि उसले के भन्यो भने, तँ यहाँ बस, यो क्वार्टरमा बत्ती छैन भने बत्ती लगाइदिए, दुध दिनको दुध दाइ गाई पालेको थियो र उकिलले त फारम खोलेको थियो, उसको फारममा दाइ हुनुहुन्थ्यो, दिनको 1 लिटर दुध यसलाई दिए, त्यहाँ 6 मन धान लगाएर कुटाएर ल्याएर चामल राखिदिएँ, त्यो उसको प्रशस्त जमिन भनेर उसले लगाइदियो दाइलाई।
हजुर हजुर हजुर। जमिन थियो। भनेपछि हजुर भारतमा कति बस्नुभयो?
18 वर्ष बसेँ।
18 वर्ष बस्नुभयो।
त्यसको बादमा मैले गाई पालेर बसेपछि 18 वर्ष तिनी बिहा गरेर लिएर गएपछि छोराछोरी मेरा 4वटा उहीँ जन्मेका, उतै जन्मे।
उतै जन्माउनु भयो। हजुर।
त्यसको बादमा मैले छोराछोरी लिएर हुलदङ्गा भयो अचम्ममा नेपाली खेजाउने भने तर मलाई खेजाउनु त होइन, अरू नेपाली खेजाउँदाखेरि अब मलाई पनि आँट्छ।
त्यसपछि सबै सबै खेदिने भन्ने हो।
मेरो त प्रमाण पुरा थिए, अहिले पनि छन्।
हजुर हजुर।
त्यहाँ जाँदा मलाई रोक्दैन।
भन्नाले उहाँको के के छ तपाईँ?
आइडेन्टिटी कार्ड छ, मसिन जाने गाईका रसिद छन्, म्युनिसिपालिटीमा तिरेको टेस्ट तिरेको ऊ छ, बिल छ, सबै छन्।
बिल छ। ए
त्यसो भए त मलाई कहीँ रोक्न सक्दिन्थ्यो, म जब जहाँ पनि जान्थेँ।
हजुर हजुर
त्यसको बादमा के गरिदियो भने अब यो नेपाली हुलदङ्गा भयो भनेपछि मैले एकजना मेरो दुध बोक्ने मान्छे थियो, त्यसलाई पक्रियो सिआइडीले, पुग्नु पुलिसले बजारमा सिआइडीले पक्रियो, पक्रेर लिएर गएर दुधका जग साइकल लगेर थानामा राखिदियो, मान्छे यहाँ पठाइदियो।
हजुर हजुर हजुर। पुलिसले पक्रे। हजुर हजुर
हाम्रो गाउँको महादेव हुन् कि माथि डुडा भन्नु विषयले दोकान गर्ने डुडा, तिनी डुडालाई त्यहाँबाट तिनलाई भेट्न पनि दिएन।
हजुर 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 हजुर। ए हजुर
म्युनिसिपालिटीमा गएर मैले नेपाली पुरै बनेर गएँ, नेपाली टोपी लाएँ, हेर्नु हाफ प्यान्ट लाएँ, काला जुत्ता मोजा लाएर नेपाली बनेर सिधै गएँ अफिसमा।
हजुर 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 हजुर
जाँदाखेरि गार्डले जानु दिएन, नेपालबाट भेट्न आएको छ तँलाई भनेर भन्, भित्र गएर जा भनेर लगाइदियो।
हजुर हजुर।
नेपालबाट मान्छे आएको छ तँलाई भेट्न भनेर उसले भनेपछि एकछिन ठेर भन, एकछिन त्यहाँबाट एकछिन रोक्न भन, एकछिन पछि बोलाउनु पठायो।
देव जानु रोको भन्नु। हजुर हजुर
गएँ, गएपछि मैले के गरेको थिएँ भने त्यसलाई जहाँ पनि घुसिया त हुन्छ नि, 1000 रुपियाँ उसमा राखेर खाममा राखेर,
हजुर। भन्नाले पुलिसलाई दिनुभयो, सिआइडीलाई, अफिसर, ए अफिसरलाई दिनुभयो।
पुलिस होइन साहेब सेक्युरिटीको अफिसरलाई त्यहाँबाट 1000 रुपियाँ राखेर 12वटा पान तामुल बनाएर मिठा पान सट्ट राखेको थिएँ टेबलमा।
हजुर
त्यहाँबाट तैँले के माग्छस् भन् बल्ल त्यसले, ऊ हेरेको छैन त्यो।
हजुर। हेरेको छैन।
मसिम 18 जना मान्छे छन्, गाई छन्, 105 पुच्छर छन्, फलानाको सम्पत्ति मैले जिम्मा लिएँ भनेर मलाई एउटा कागज दिएँ, मैले तिनी भोलि बिहान सबै लिएर जान्छु, मेरो मान्छे त पक्रेर पठाइस् भनेपछि उसले के गर्यो भने पर मैले के गर्नु पऱ्यो भन्दा पास दिएँ।
हजुर हजुर। ए हजुर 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 हजुर
अनि त हामीले पक्रिनु छैन त्यति जनालाई भनेर पास दिएँ। 1 घन्टा 18वटा पास ल्याएँ, लगेर सबै बाँडिदिएँ, गोठाला खेताला सबैलाई।
हजुर। ए
मसिम 17-18 जना मान्छे थियो कि बस बाँडिदिएँ।
मान्छे थिए उनी सबैलाई तपाईँले दिनुभयो।
यो देखाउनु आयो भने कहीँ पक्रियो भने भनेर केटाकेटी लिएर म घर आएँ।
ए हजुर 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 हजुर
अर्कन्दिनँ जो कुरो बुझ्नु नि। अब एक्लै त जसो पनि गरिन्छ, केटाकेटी नभए त दुःख हुन्छ।
हजुर। दुःख हुन्छ त्यहाँ अब।
साउनमा केटाकेटी ल्याएर घर छोडेँ, घर छोडेर र भैँसी किन्ने, दुध खान राँगाको दुध खान्न पनि भने, उहाँ त राँगा भन्ने अचम्म त भैँसीलाई गाईको दुध खायो, त्यो भैँसी बेचेर फेरि दुईवटा गाई किनिदिएर अनि केटाकेटीलाई छोडेर 15 दिन गइनँ, उहाँ गएँ।
हजुर। भैँसीलाई ए हजुर ए फेरि भारतै जानुभयो।
उहाँ त डिँगो त छन्।
भनेपछि तपाईँको जिन्दगीमा धेरैजसो तपाईँको जिन्दगी भारतमै बितिया रहेछ, 18 वर्ष बित्यो।
18 वर्ष बित्यो। त्यसको बादमा
त्यसपछि तपाईँ अब उहाँबाट कहिले आउनुभयो? उहाँ छोडेर अथवा भारत छोडेर नेपाल कहिले आउनुभयो?
त्यो भारत छोडेर नेपाल त म त 30 सालमा आएँ।
30 सालमा आउनुभयो।
30 साल
यहाँ आउँदा त्यतिखेर यो नेपालको तपाईँ बसेको ठाउँ गाउँ कस्तो थियो त्यतिखेर 30 सालमा?
त्यति बेला यहाँ आउँदा कोही मान्छे थिएन यो बेसी बेलामा।
हो
एउटा घर त्यहाँ थियो, यो घर पनि थिएन, ऊ उहाँ पारी बस्थे, घर थिएनन्।
हजुर। खासै घर थिएन। हजुर
त्यहाँबाट पछि काशीराम भन्ने मान्छे एउटा यहाँ आएर घर बनाएर बसे टाप्टोलाबाट।
हजुर।
त्यसको बादमा त्यो तल्लारे पारीबाट यहाँ सरे, तल्लारे दुई घर भए
पछि पछि परि सर्नुभयो।
सरे। त्यहाँबाट पछि म
भन्नाले त्यतिखेर जस्तो तपाईँ सानो हुँदाखेरि कति भन्नाले तपाईँले कति रुपियाँ मानव घिउ थियो त्यतिखेर, के थियो?
त्यतिखेर त अब 2 रुपियाँ रुपियाँ पाथी मकै थियो, अब 2 रुपियाँ पाथी मानो घिउ थियो।
हजुर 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 हजुर
म जन्म मैले खाँदा त्यो खाएँ मैले। दिनभरि काम गरेको 2 रुपियाँमा काम गरियो, 2 रुपियाँ त कुन बेला दिन्न थियो, दिउँसो अर्नी खाएर त्यस्तोमा काम गरियो।
हजुर
हामीले दिने पनि दियो, हामीले पनि गरियो।
हजुर। भन्नाले यहाँ अब कस्तो त्यति बेलाका मान्छेमा सहयोगको भावना कस्तो थियो?
सहयोग भन्ने थिएन, मान्छेको सहयोग यसलाई गर्नुपर्छ भन्ने मान्छे थिएन।
त्यतिखेर पनि थिएन।
मैले केटाकेटी लिएर आएर सम्झनुहोस् यहाँ सुका साग पनि किनेर खाएको यो गाउँमा।
हजुर। हो र? त्यति बेला यहाँ कसैले पनि दिएन।
कसै म माग्न गइनँ कसैसँग, कसै ल्याएर मलाई दुःख पऱ्यो पनि भनिनँ।
हजुर जानु भएन। भन्नाले जस्तो अब त्यतिखेर तपाईँ आउँदाखेरि यहाँ
म छुट्टिएर बिचमा आएर छुट्टिएर गएको थिएँ।
हजुर
मैले उहाँ गाई पालेको थिएँ, हामी 4 भाइ उहीँ थियौँ, दाइ र भाइ बुढो।
हजुर। भन्नाले त्यतिखेर जस्तो अब तपाईँ आइसकेपछि यहाँ जस्तो त्यतिखेर पञ्चायतको व्यवस्था थियो होला होइन?
तर पञ्चायती व्यवस्था थियो
पञ्चायत के थियो त्यो पञ्चायती व्यवस्थामा? यहाँ कोही त्यस्तो तपाईँलाई आयो भनेर त्यो यसो गर्ने रेखदेख गर्ने त्यस्तो थियो?
थिएन, कोही पनि थिएन, कसैले पनि गरेन।
त्यस्तो गरेन।
तर मसित के हुन्थ्यो भने यहाँको होम भन्ने मान्छे पनि डराउँथ्यो, मेरो शक्तिले हो कि के हो अब डराउँथ्यो कि कसैले पनि।
किन होला त्यस्तो?
अब अलि ठुलो मान्छेको सङ्गत मेरो हुन्थ्यो, त्यसो गर्दा मसित डराउँथ्यो, डराउने।
हजुर। पहिला मान्छे डराउने। हजुर हो।
अब यसो के छ भन्ने हुन्थ्यो कि मान्छेलाई।
ए हजुर,
मसित पैसा थिएन, पैसा भन्ने मैले जम्मा 30वटा हजार लिएर आएको भारतबाट आउँदा
भारतबाट आउनु त्यत्रो 18 वर्ष
बसेर केटाकेटी पालेँ। 30वटा हजार लास्टमा आउँदा मैले 30 अब बिचा त ल्याएँ।
त्यतिखेर भन्नाले 30 सालतिरको कुरो कति सालमा आउनुभयो भन्नु?
30 सालमा आएँ,
30 सालमा त 30,000 त ठुलै हो होइन त्यतिखेर त।
ठुलै हो। 30,000 रुपियाँ दाम लिएर आएँ। बिच बिच पनि ल्याएर मैले यहाँ खिमानन्दलाई चाहिँ राख्नु दिन्थेँ।
हजुर
यिनले दोकान गरेका थिए त्यहाँ तल चामलको व्यापार, 17-18 हजार तिनीहरूलाई राख्नु दिएको थिएँ।
हजुर हजुर, व्यवसाय। हजुर
अरू पनि त्यही 30,000 आउने बेला 30,000 मात्रै लिएर आएको।
हजुर।
तर
अनि अहिले कति हुनुहुन्छ छोराहरू, कता कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब छोरो त एउटा काठमाडौँ गएको छ, कुक काम गर्छ, यो के त्यसैका छोराछोरी हुन् यिनी, दुलै लाटी छ।
हजुर
अब त्यसलाई कसैले कहीँबाट केही दिने कुरा छैन, खान निल्न हुन्न।
हजुर
त्यही मेरो यति भत्ताले पालेर चामल खुवाएको छु।
हजुर।
त्यसलाई आपत छ, कसैले पनि एउटा उ गरेको छैन, कहीँबाट पनि एउटा सिफारिस पनि वार्डमा पाइएन।
आय स्रोत आए भन्नाले पहिल्यैबाट भएको हो कि कसो पछि कस्तो के भयो त्यो
यो पछि भयो, के भयो भगवान् जाने। अब प्यारालाइज भयो कि अब यहाँ टेकी भन्दा उहाँ टेक्छ, जिउराले खाना हुने गरेर निल्छ, आपत छ।
प्यारालाइसिसले कि? ए हजुर हजुर, समस्या छ। अनि अरू छोराहरू?
मैले तेजुलाई पनि भने, गाविस छत्रमानलाई पनि भने, पालिका अध्यक्षलाई पनि उपाध्यक्षलाई पनि भने।
हजुर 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 हजुर
अब डाक्टरको कागज लिएर आउनुहोस् भन्छन्, अब डाक्टरको कागज लिन जानु म सकिनँ, कहाँ जाने?
हजुर हजुर।
त्यसो गर्दाखेरि त्यस्तै त्यस्तै आपत छ।
स्थानीय कतै यहीँ डाक्टरहरू यहीँ माथि पनि हुनुहुन्छ,
यहाँको डाक्टरले दिएर भएन, उहाँको चाहियो अरे सन्धिखर्कको,
सन्धिखर्क पनि
उहाँ म गएको छैन।
गएको छैन, जानु पऱ्यो एकचोटि उहाँलाई, त्यो सेवा कम्तीमा केही हुन्छ भने त गरिदिनु पऱ्यो।
अब उसले त्यो किसिमले उसले अब एउटा कान्छो एउटा भैरवा छ, उसले आफ्नै एउटा घर बनाएर सानसानो बनाएर बसेको छ।
अरू भाइहरू कता हुनुहुन्छ छोराहरू? हजुर
एउटा ती पल्तिर घर बनाएको छ, अब आफू दिल्लीमा नोकरी गर्छ, केटाकेटी यहीँ छन्।
हजुर। भन्दा नाति नातिनी अहिले हजुरको कति भए?
नाति नातिना त अब छोरीतिरका दुईवटा नाति, दुईवटा पलाती, छोरातिरका नाति नातिना सबैका दुई दुईवटा छन्।
हजुर हजुर, त्यस्तो छ। अनि तपाईँ 30 सालमा आएँ भारतबाट भन्नुभयो, अथवा सानै उमेरमा तपाईँले यहाँमुदि गाडी जस्तो कहिले आए जस्तो यो हाम्रो यो तपाईँको आसपासमा यता?
30 सालमा म आउँदाखेरिमा ट्र्याक्टरसम्म यहाँ बल्ल बल्ल खोलाको बाटो ल्याएका हामीले गएर यहाँबाट पुतबाङसम्म चौधरी त आएको थियो त्यो गाडी।
हजुर, भन्नाले कहाँदेखि ल्याउनु भयो? हजुर,
हामीले पुतबाङको बाटो सेम
तपाईँ भारतबाट आउँदाखेरि कहाँसम्म आउनुभयो गाडीमा आउँदा?
गाडीमा आउँदाखेरि त म पाल्पासम्म आएँ, पाल्पाबाट त मैले हिँडेरै आएँ, यहाँ घर आइयो, कति फेर आइयो कति फेर।
पाल्पा आउनुभयो, हिँडेर यहाँ आउनुभयो। ओ ए, यहाँबाट जाने गाडी चढ्ने पाल्पा चढ्न जानु पर्यो।
अब यहाँ त तर यहाँ आएपछि हामीले के गर्यौँ, श्याम समेत लाएर श्याम श्रेष्ठ हामी गएर
हजुर, प्रधान त्यति बेलाका के प्रधान पञ्च हुनु? हजुर
हामी सबै यो गाउँको मान्छे टोल टोल डिभाइड मिलेर पुतबाङबाट बाटो खन्दै खोला बाटो लिएर आयौँ गजेङ।
हजुर हजुर
गजेङमा बजार बसाल्यौँ।
हजुर
अर्चनी कान्छाहरू यिनीहरूले त्यहाँ चामल सामल बेच्ने ओर्ने त्यहाँ गरे
हजुर हजुर। भन्नाले त्यति बेला बाटो खन्दाखेरि कसरी खनिन्थ्यो
होइन, त्यसै खैन्यो, हामी त पैसा लिएर होइन,
भन्नाले झारा के भन्थ्यो त्यसलाई?
झारा पनि भन्दैन, सहयोग गरेर जाऊँ र गाडी कसरी ल्याउने हो ल्याउँ,
गाउँले सबै भन्नाले गाउँ सबै जान्थ्यो, कसरी जान्थ्यो?
पालाले जान्थ्यौँ सबै।
पालाले सिस्टम।
आज यहाँबाट यहाँसम्म खन्ने, यहाँबाट यहाँसम्म खन्ने गरेर चाहिँ ल्याइयो।
हजुर
त्यहाँबाट पछि यहाँ यज्ञ भयो, नरहरिनाथले यज्ञ गरे।
हजुर।
यो यज्ञ गर्दाखेरि नरहरिनाथले यो बाटो लिएर आयो, शोभाखरको र नरहरिनाथको देह हो यो, फेरि औँला शोभाखरको यो बाटो।
कुन कुन बाटो भन्नुभयो? ए यो
यहाँ मथुरा गाडी लिएर आएपछि यो बाटो सर्वे गर्दै यो बाटो हामीले खन्यौँ।
तमघास यता भन्नाले सन्धिखर्क तमघास।
14 सन्धिखर्कबाट यो तमस जाने बाटो अहिले बलकोट लानलाई हामीले खन्यौँ।
हजुर हजुर हजुर
हामी 7 दिन 8 दिन खन्यौँ, यो बाटो पनि खनिदियो, खर्जेङ गएर पनि खनिदियो 3-4 दिन खर्जेङ बसेर।
हजुर हजुर
त्यसरी खनेर हामीले ट्र्याक्टर ल्याउने बाटो बनायौँ यहाँ।
हजुर।
त्यो बनाएपछि अब पछि त अब सरकारले गर्न थाल्यो भने, बजेट आउनु थाल्यो भने त्यस पछि पछि यिनी अझ त गोरेटाबाट खनौँ भन्दा पनि सरकारले दिन्छ बजेट भन्छन्, कसैले पनि गर्दैनन्।
त्यस्तो भयो। पछि बजेट आउनु थाल्यो, पहिला आउन्न त यहीँ स्थानीय अवधितिर गरे, त्यस्तो छ।
हामीले अघि बहुत दुःख गरेर ल्याएको।
भनेपछि यो जिन्दगी कस्तो रहेछ तपाईँको? अब तपाईँ यति वर्ष हुनुभयो।
जिन्दगी भन्ने त के रहेछ भन्नुहुन्छ भने एउटा क्षणिक विचार छ मान्छेमा।
हजुर हजुर हजुर
जति म यहाँ आएर यत्रो वन हाराभारा बनायो,
हजुर हजुर
मैले अहिले 30 सालदेखि उतातिर यसमा कसैलाई काँचो काट्न दिइनँ, कसैलाई त्यो सेउला काट्न दिइनँ, सुकेका मैले लान दिएँ, अरू नदिएर जोगाएँ
हजुर हजुर। भन्नाले यो वन पनि संरक्षण गर्नुभयो हजुरले।
गरेँ। प्रधान पञ्चले यो जग्गा 30 रोपनी जग्गा यो सबै नपाएको थिएँ देवीप्रसाद प्रधान पञ्च हुँदा।
हजुर हजुर हजुर
त्यति बेला नपाएको जग्गा लालपूर्जा निक्लेको छ। अझै पनि तपाईँले हेर्दाखेरिमा 1000 नम्बर किता केरुङ्गाको टङ्ग 1 नम्बर वार्डको देखिन्छ।
हजुर हजुर हजुर
यो जोगाउनलाई म 5 वर्ष लडेँ यहाँ।
हजुर
यहाँ लडेर भएन, यो मुद्दा तौवास पुऱ्याएँ, तौवासबाट भएन बटोल पुऱ्याएँ, बटोल पुऱ्याएर 3 वर्ष बटोल तारिक बोकेँ, तारिक बोकेर उहाँलाई फैसला गरेर उनले कुनै हालतमा पनि नपाउने गरेर गराएर फैसला गराएर आएँ, सरकारवादी गराएर।
हजुर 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 हजुर
यहाँ आएपछि मैले वनलाई यहाँ उ गर्दाखेरिमा यो यसभरिमा खुट्टा नगाड भनेर हाम्रो अध्यक्ष बित्नु अहिले राधाकृष्ण हुनुहुन्थ्यो त्यति बेला।
हजुर हजुर
त्यहाँ राधाकृष्णलाई मैले भने यहाँ खुट्टा नगाडिदिनुहोस्, वनलाई दिन सक्छन् सर्वोच्चमा, अन्तबाट छैन उपाय, तपाईँले यहाँ नगाड्नुहोस् भन्दा
हजुर हजुर। भन्नाले तपाईँले यति जान्नुभएको रहेछ कानुनी कुरा पनि। जस्तो तपाईँको त्यो उमेरमा कति क्लाससम्म पढ्नुभयो, के पढ्नु,
मैले त क पनि जान्दिनँ, मेरो नाम पुरै लेख्न जान्दिनँ, जान्दिनँ,
आफ्नो नाम लेख्न जान्नुहुन्न भन्नाले कहिले स्कुलै जानु भएन हो?
गइनँ।
किन बुवाले पठाउनु भएन कि तपाईँले इच्छा गर्नु?
हामी धेरै, हाम्रो 7-8 जना बालबच्चा भइयो।
हजुर
अब बुबाको जागिर सागिर नै कमजोरी, अब जमिन जथा पनि बेचगरी नै उहाँ बेचेर आएर हामीले यो डाँडोभरि सबै लिएका हौँ कि पहिले ऊ माथि सिक्रे भन्ने डाँडो हामीले बेचेको त्यो सबै पछि अब प्रशस्त भयो हामीलाई त्यहाँ खन्न खानालाई त्यो बनाएपछि त्यहाँ पढ्न पाइएन।
हजुर हजुर ए हजुर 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 हजुर। त्यो भएपछि तपाईँहरूले पढ्न भन्नुभयो, पढ्नु।
हामीले गाई भैँसी पाल्ने, दुध खाने त्यो गरियो।
हजुर हजुर।
हामी पढ्नु भन्ने स्कुल हाम्रो कुनै भाइ बहिनी एउटा चार, हामी 7-8 बहिनी एउटा पनि गएन।
भन्नाले अहिलेका मान्छे कस्ता छन्, पहिलाकादेखि अहिले कस्ता छन् भन्छ, कस्तो लाग्छ?
अहिले त कस्तो भयो भन्नुहुन्छ भने अब खेती गरेर घर काम गरेर डिगो बाछो पालेर नखाने, अब एउटा झोलामा गएर दोकानबाट लिएर आएर खाने, जहाँसम्म पाइन्छ भने सकेसम्म जागिर खोज्ने सरकारी, त्यति पनि भएन एउटा राजनीतिक दलको चाहिँ पछि लगाएर झोला बोकेर हिँडेर भए पनि ठगेर खाने, त्यो वृत्ति देखाउने छैन।
हजुर हजुर। जागिर खाने। हजुर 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 हजुर।
अहिले त सिधासिधी बोल्ने मान्छेको थाहा नै छैन, थाहा नै छैन।
थाहा नै छैन। भन्नाले पहिला फेरि त्यस्तो कस्तो हुन्थ्यो पहिलाको?
पहिला त डर हुन्थ्यो नि, डर हुन्थ्यो, पुलिस आयो भने डराउँथे, पुलिससित डराउँथे।
डर हुन्थ्यो। पुलिससित डराउनु। हजुर।
अब अहिले त्यो छैन।
अहिले मान्छेमा छैन।
अहिले त कसले कुकुरले स्याल मान्नु स्यालले कुकुर मान्ने स्वभाव छैन, हेर्नुहोस्, टेर्दैनन्, कसैले पनि टेर्दैनन्।
मान्छेले टेर्दैनन् कसैलाई होइन।
अहिले त्यस्तो भयो।
अनि के छ अहिले पहिला उपचार गर्न जाँदाखेरि कहाँ जानु पर्थ्यो यहाँका मान्छे?
अब यहाँको मान्छे त बटोल, भैरवा,
हजुर
पाल्पा।
पाल्पा। अनि तपाईँ सानो सानो हुँदाखेरि औषधि भन्नाले लिनै परे यहाँ आउँदै कहाँ?
यहाँ मैले औषधि भन्ने लिइनँ, औषधि चाहिँ खाइनँ।
हजुर हो
औषधि खान थालेको त अहिले 7-8 वर्ष भयो।
भन्नाले पहिला पनि जस्तो कसैलाई ज्वरो आउन सक्थ्यो के हुन्?
ज्वरो आयो भने यहीँको डाक्टरहरूले नि असिरा मन्टा सन्टा थिचेर खुवाउँथे, त्यसैले ज्वरो बस्थ्यो।
हजुर हजुर
यहाँ खासै डाक्टर पनि थिएनन्, तर पछि पछि डाक्टर आउनु थाले।
हजुर
अब यहाँ अस्पताल भए, अब अलिअलि हेल्थ पोस्टमा आउने भन्ने कोही कोही एक दुईवटा डाक्टर आउने, तिनले गर्ने जाने, त्यस्तै गरे।
हजुर। त्यस्तो हो।
अब एउटा
अहिले त अब घर घरमा गाडी आउन थाले, सुविधा आयो सबै चिजको।
घर घरमा गाडी आउनु थाले। अब हामीले नुन तेल लिएर जहाँ आउँदा सुन्नुहोस्, हामीले एक वर्षमा एक भारी ल्याउँथ्यौँ नुन, धेरै भयो चाहिँला 2 भारी ल्याउनु जान्थ्यौँ।
कस्तो लाग्दैछ हजुरलाई अहिले पहिलाको? हजुर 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 हजुर
पथरकोट कुरो बुझ्नुहोस् है, पथरकोटबाट नुन बोकेर हामी 10 पाथी नुन बोकेर घर आउँथ्यौँ 3 दिनका दिन।
हजुर हजुर हो हजुर। 3 दिनका दिन यहाँबाट हिँडेर गयो।
अब त्यसमा अब मसला भयो, तमाखु भयो, सुर्ती भयो, चिनी चायपत्ती के को ल्याउने हो सबै।
आलु।
आलु त ल्याइन्न थियो, तरकारी भन्ने के ल्याइन्न थियो, त्यो चिज नुन तेल लिएर आइन्थ्यो।
हजुर
त्यो लिएर आएर सालभरलाई हुन्थ्यो।
हजुर।
अहिले बिहान बिहान यहाँ पकाउनुलाई भित्र नुन छैन, बल्ल दोकानमा जाने। हामी त सालभरलाई स्टक उत्थेर गर्थ्यौँ।
पहिल्यै बर्खा नलाग्दै पहिल्यै स्टक हुन्थ्यो पुसैमा
पुसैमा नरपानीको यो हिउँ पर्थ्यो यति यति, जुत्ता लाउनु थिएन, कपडा ओढ्नु थिएन,
माथि। हजुर हजुर। भन्नाले के कपडा लाएर जानुहुन्थ्यो त्यतिखेर?
पातला कपडा कोराका भनौँ न, मार्केटका।
कोराका। अनि चाहिँ नि जुत्ता चप्पल
जुत्ता चप्पल त अब के भर्ला टाटाका बनाए मात्रै, अरू यहाँ कहाँ थियो जुत्ता चप्पल, नलाइकन खालि खाली खुट्टा।
नलाइकन हिँड्नु हो, काँडा बित्न सक्थ्यो, बाटा पनि सानो सानो।
कसै कसैले यसो धनीहरूले त नि सार्कीले सिलाएर डाङ्ग्राका लाउँथे, नत्र भने कसो जस जसले लाउनु नथ्यो।
हजुर लाउनु नथ्यो।
हेर्नुहोस्, यिनी चप्पल जुत्ता यहाँ आउनु नथ्यो, कहीँ पाइन्न थियो।
हजुर।
हामी त्यसरी गइयो। नरपानीमा जाँदाखेरि यहाँ बिहान 4 बजी उठेर यहाँबाट जाँदाखेरि हिउँमा कराउ कराउ कराउ
भन्नाले त्यति बेला तपाईँहरू जाँदाखेरि के लिएर जानुहुन्थ्यो त्यो?
हामीले पैसा लिएर जान्थ्यौँ। यहाँबाट फापर लिएर गएपछि फापरले एक पाथी फापर दिएपछि 5 पाथी नुन पाइन्थ्यो।
त्यस्तो हुन्थ्यो नि त। फापरको त पहिले महत्त्व रहेछ फापरको पहिला पनि
फापर उब्जन्थ्यो हाम्रा। अब 3 मुरीसम्म त हामीले चाहिँ स्याहार्यौँ त्यहाँ सिक्रीमा।
फापर। अनि अरू के के लानुहुन्थ्यो?
अब त अरू त लैएन, हामी त फापर लैयो, घिउ पनि लैयो।
घिउ लानु होइन हो, घिउ पनि लानुहुन्थ्यो।
अब 7 रुपियाँ 8 रुपियाँ टिन कहाँको बेच्ने, त्यो घिउ लगेर कहाँ घरै खायो भने त्यो हुन्छ भने हाम्रो बाल त लानु दिनुहुन्न, खाने हो घरै भने।
त्यस्तो सस्तो सस्तो भयो भन्नु कुरो।
त्यो
अनि पहिलाका मान्छे भन्नाले पैसा कम्ती हुने कारणले पनि अब धेरै समस्याहरू आए।
पैसा त यसो थियो, अब पैसा काट्नु पऱ्यो भने कि अर्घाखाँची साहुहरू कहाँ जानु पऱ्यो, कि कृष्ण साहु कहाँ जानु पऱ्यो, कि उब्रेत कहाँ जानु पऱ्यो।
कस्तो? हजुर।
यिनी साहु भन्ने यिनी तल्लारे साहु भए, यिनी साहु ऐका अब 5 रुपियाँ 3 रुपियाँ,
पहिलाका हजुर भन्नाले ब्याज त्यतिखेर कस्तो लिने गर्नुहुन्थ्यो उहाँहरूले?
5 रुपियाँ 5 रुपियाँ 3 रुपियाँ ब्याज लिन्थे
अनि चाहिँ पैसा जस्तो कसरी ल्याउनुहुन्थ्यो, लेखेको के गरेर तमसुको लेखेर, अनि त्यति बुझाइएन भने के हुन्थ्यो त्यस्तो?
तमसुक लेखेर। जग्गा बिक्री गर्थे सालभरमा चाहिँ बुझाउनु ब्याज बुझाउनु सकिएन भने जग्गा बेचिदिने, त्यहाँ अब गएको उनीहरूले खोज्ने पञ्चमीमा त्यसको बासै बुढिदिन्थे।
हो हजुर, आफै खोज्ने। हजुर, त्यस्तो हुन्थ्यो पहिला।
त्यस्तो किसिमले बास पनि राखिदिनु नथे साहुहरूले, त्यसरी खान्थे।
त्यस्तो हुन्थ्यो, त्यसरी खान्थ्यो।
तर
अब हामी झन्डै झन्डै अन्त्यतिर पनि छौँ। अनि चाहिँ अझै पनि मैले तपाईँलाई सोधेँ, यो जिन्दगीको यात्रा अथवा तपाईँ अझै 81 वर्षको हुनुभयो, साँच्चै पहिलाका मान्छे अहिलेका मान्छेमा के फरक पाउनुभयो?
अहिलेको र पहिलाको मान्छेमा त धरती आसमानको फरक छ।
के फरक होला?
अहिलेको मान्छेमा के छ भन्नुहुन्छ भने कसैलाई बिगारौँ बनाऊँ भन्ने छैन।
हजुर
उतिखेर के हुन्थ्यो भने आज एउटा मान्छे बोलेपछि गाउँको सबैले मान्थे, ए त्यसलाई नअक्लाई, त्यहाँ नजाए भनेपछि मान्थे।
हजुर हजुर हजुर
एकजना मान्छे बोलेपछि हुन्थ्यो।
हजुर
जस्तै औँलामा जीवनारायण भन्ने उहाँको हजुरबुवा, उहाँ बोलेपछि हुन्थ्यो।
हजुर हजुर
यहाँ हाम्रा गोपाल थरी भन्ने थिए, उनी बोले हुन्थ्यो।
हजुर हजुर
ठाउँ ठाउँमा जिम्माल हुन्थे, थरी भला आदमी हुन्थे, यिनी बोलेपछि हुन्थ्यो।
हजुर हजुर
प्रधान पञ्च बोलेको थिएन त्यत्रोसम्म। र पछि प्रधान पञ्च भए, अप्रधान पञ्च भएपछि तिन थली भएर आदमीको कुरो पनि सुन्न छोडे।
सुन्न छोडे।
प्रधान पञ्चले आफ्नो एकलौटी गर्ने सक्ने सम्म उसले दबाउनु सके दबाउनु, नसके छोड्ने, त्यस्तै किसिमको चल्दै गयो।
हजुर हजुर।
राजनीति भनेपछि त्यस्तै हुँदै हुँदै जाँदाखेरिमा
अहिले यो राजनीतिलाई हजुरले कसरी हेर्नु भएको छ, कस्तो छ?
अहिलेको राजनीति ठिक छैन।
ठिक छैन।
नेपाललाई सुहाउँदो राजनीति त महेन्द्रले ल्याएको पञ्चायती व्यवस्था बराबर त केही चाहिँ छैन।
पञ्चायती व्यवस्था ठिक अहिलेको शासन किन होला हजुर त्यो?
एकदम अहिलेको हिसाबले त पञ्चायत व्यवस्था ठिक। गुहार पाइन्थ्यो।
हजुर
आज एउटा मान्छे कोही झोडियो अनि के भएर झोडियो त्यसको खोजखोलास पुरा हुन्थ्यो।
हजुर
कसैले कसैलाई हान्यो माऱ्यो भने पनि हर्तै गुहार हुन्थ्यो।
हजुर
एउटा सिगरेटमा एक मोहर कसैले बढी लियो एउटा पोसा सिगरेटमा भने पनि कारवाही हुन्थ्यो।
हजुर
अहिले त छैन नि, लापरवाही छ। जसले जति भने पनि भयो।
हजुर
भ्रष्टाचार त घरै पछि र दोकानै पछि छ।
हजुर
हेर्नुहोस्, यो दोकानमा एउटा भाउ छ, पर दोकानमा जाने एउटा भाउ कोहीमा पनि छैन, फरक छ जति सक्दो।
फरक फरक छ। त्यस्तो भयो। धन्यवाद बुवा, धेरै बेर कुराकानी भयो।
नमस्कार।
तपाईँको स्वास्थ्य राम्रो रहोस् हाम्रो यही कामना। सँगै सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन्छु र हामीलाई क्यामेरामा सहयोग गर्ने सुरेन्द्र अधिकारीलाई पनि धन्यवाद दिँदै म केशव पन्थी पनि कार्यक्रम पाका पुस्ताबाट बिदा हुन चाहन्छु। नमस्ते।